हेर्नुहोस् त यहाँ यति खतरा भइरहेको छ, हेर्नुहोस् त एकदम भयो लगभग 4-5 घन्टा जति भइसक्यो। हामी एकदम बाटो अवरोध भएर पहिरो गएर यसरी बसिरहेका छौँ। हामी यो बागलुङ र एउटा पूर्वी रुकुमको सिमानामा हामी 3-4 घन्टा भइसक्यो यत्तिकै बसेको। एकदम गाह्रो अवस्था छ हेर्नुहोस्। खानेकुराको पनि व्यवस्था छैन, केही पनि व्यवस्था छैन। हाम्रो नेपालको सरकार हेर्नु, स्थानीय सरकारले पनि कुनै मतलब गरेको छैन, कुनै एउटा ऊ पनि समय पनि दिएको छैन। एकदम गाह्रो भइरहेको छ हेर्नुहोस्। हामी अहिले चाहिँ यो भएन भने हामी एकदम बिसल्ली पर्नेछौँ। सानो बच्चाहरू छ होइन, एकदम गाह्रो भइरहेको छ। सबैले हेरिदिनु होला, सबैले सेयर गरिदिनु होला। हाम्रो यो नेपालको यस्तो परिस्थितिले गर्दाखेरि धेरै मान्छेहरूले दुःख पाइरहेको छ। हेर्नुहोस् एकदम गाह्रो छ। हामी चाहिँ रातिको बेला भइसक्यो, हामी 11 बजीदेखि बसेको ल 3-4 बजिसक्यो। एकदम गाह्रो छ हेर्नु। सबैले लाइक कमेन्ट सेयर गरेर सबै कहाँ पुर्याइदिनु होला। हाम्रो स्थानीय सरकार होस् या माथिको सरकार होस्, जहाँसम्म पनि पुर्याइदिनु सक्नुहुन्छ है त। हेर्नुहोस् माथिबाट पनि आउला आउला जस्तो भइरहेको छ, एकदम गाह्रो भइरहेको छ होइन। हेर्नुहोस्।